चीनले अघोषित नाकाबन्दी गरेको दावी भ्रामक, गृहमन्त्री गुरुङ विरुद्ध हर्कले फैलाए भ्रम। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार सम्हालेको 24 घण्टा नबित्दै चीनको नाका भ्रमण गरेको र त्यस लगत्तै चीनले अघोषित नाकाबन्दी गरेको भनी सामाजिक सञ्जालमा फैलाइएको दावी भ्रामक पाइएको छ। सांसद हर्क साङपाङसहित विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ताले गृहमन्त्रीको सक्रियतापछि चीनले नाका बन्द गरेको आशयका पोस्टहरू भाइरल बनाएका थिए। तर टेकपाना अनलाइनले तथ्य जाँच गर्दै यसको वास्तविकता बाहिर ल्याइदिएको हो, जसअनुसार गुरुङ मन्त्री भएपछि आइतबार दिउँसोसम्म कुनै पनि नाकाको भ्रमणमा गएका छैनन्। उनी मन्त्री नियुक्त हुनुभन्दा करिब 2 हप्ता अघि मात्र सांसदको हैसियतमा तातोपानी नाका पुगेका थिए, जसलाई अहिले मन्त्री भएपछिको भ्रमण भनी गलत व्याख्या गरिएको हो। तातोपानी भन्सार कार्यालयका प्रमुख राजेन्द्र प्रसाद चुडालका अनुसार चीनले कुनै नाकाबन्दी गरेको छैन। कोदारी क्षेत्रमा गएको सुक्खा पहिरो र वर्षाका कारण सडक अवरुद्ध भएपछि नेपाल पक्षले नै बाटो मर्मत नहुन्जेल कम कन्टेनर पठाउन चिनिया पक्षलाई अनुरोध गरेको थियो। सोही कारण कन्टेनरको संख्यामा कमी आएको हो, जसलाई राजनीतिकरण गर्दै भ्रामक सूचना फैलाइएको पुष्टि हुन्छ। अत गृहमन्त्रीको भ्रमण र चीनको नाकाबन्दी दुवै दावी आधारहीन देखिएका छन्।